आज चाहिँ हामी यता तेन्जिङ पार्क डुल्न आएको छौँ। जस्ट यहाँ नि खतरा झिलिमिली लगाएको छ है। आज चाहिँ भाइ र म मात्रै हो।
क्रिसमसको तयारी हुँदैछ।
यो यस्तो दामी छ नि यो।
देखाइदिनु न यतापट्टि।
है, यस्तो झिलिमिली।
स्टलहरू बनाउँदै रहेछ।
यहाँ चाहिँ अझै बनाउँदै रहेछ होइन।
क्रिसमसको
अँ।
क्रिसमस पनि आउनु भयो सामानहरू।
आमामा, अझै रेडी भएकै छैन क्या भाइ। यताबाट जाउँ न कता?
उता रेल हुन्छ।
ल। त्यो बनाउँदै रहेछ सामानहरू चाहिँ।
एनिमलहरू पनि बनाएर
अँ।
दामी दामी छ।
त्यहाँ होइन भाइ, अम्बो हेर न। खै यहाँ हेर न, एनिमलहरू हेर न। आमामा, यस्तो बबाल छ नि, सही छ नि है। कस्तो यसपालि त लास्टै ठुलो बनाएको छ नि भाइ। पहिले चाहिँ यति साह्रो चाहिँ थिएन होइन, यत्रो यत्रो चाहिँ थिएन, ठिक्कको थियो। अहिले चाहिँ यस्तो दामी खतरा वाइल्डै बनाएको छ भाइ। पहिले आएको थियौँ होइन हामी,
पहिला वर्ष नि आएको थिएँ, तर वाइल्ड थिएन।
तर यस्तो वाइल्ड चाहिँ थिएन है।
अनि भिडियो नि बनाएको थिएँ हामीले पहिला वर्षको, यो वर्ष नि हालेन।
अँ, तर हालेन। अँ, हालेन, तर हालेन।
यो वर्षको चाहिँ बबाल हुन्छ।
अँ, यो वर्षको चाहिँ बबाल छ। अझै त्यहाँ उयो,
यता जाउने क्रिसमसको तयारी हुने, सान्टा क्लस।
अँ, अझै त्यो रेडी बनाइसकेको छैन क्या, अझै त्यो मेन्टेनेन्समै छ क्या।
तयारी हुँदैछ।
अँ, मेन्टेनेन्समै छ, यहाँ काम चलिरहेछ। यहाँबाट उयो हानौँ न भाइ।
ठुलो क्रिसमस ट्री।
हाँ, ए अँ, अझै पसलहरू त बनिसकेकै छैन क्या होइन।
तयारी।
अहिले त खासै भिड छैन, प्रिपेयर नभएर पसलहरू नबनेर। पछि पसलहरू बनेपछि त बवाल हुन्छ क्या।
डिसेम्बर लागेपछि चाहिँ बवाल हुन्छ।
त्यसपछि झन् वाइल्ड हुन्छ।
क्रिसमस
अँ, यहाँ क्रिसमस ट्री पनि
क्रिसमस ट्रीको आदि।
यहाँ बस्नेहरू राख्दैछ त। तर पहिलेको वर्ष यस्तो थियो, यति साह्रो गरेको थिएन नि भाइ। मान्छे अब टुरिस्टहरू धेरै आउँछ नि त।
यताबाट होला यताबाट जाने होला त।
हाँ,
एक राउन्ड।
त्यहाँ एक राउन्ड हान्ने हो। अब हामी एक राउन्ड हान्छौँ यहाँ। यसपालि त झन् कति हो कति त्यो पसलहरू त। पहिले चाहिँ उता उता साइड मात्रै गरेको थियो, आजकल चाहिँ यता कोरियनहरू आउँछ नि त घुम्नलाई क्रिसमसको बेलामा झन्, अनि झन् धेरै बनाएको छ क्या। अनि लास्टै छ, अझै प्रिपेरिङ हुँदैछ चाहिँ। यस
रोडहरू चाहिँ दामी बनाएको
दामी बनाएको छ क्या डिजाइन चाहिँ
colourful golden, green, purple, white, blue,
झिलिमिली छ क्या। भित्र छिर्ने हो भाइ है, यस्तो सही छ नि।
स्नोम्यानहरू
अझै यहाँ स्नोम्यानहरू राखेको रहेछ।
दामी होला त, खुल्ला छैन हौ।
यहाँ चाहिँ टक्क बस्नेहरू पनि दामी बनाएको रहेछ, बसेर फोटोहरू हान्ने क्या। यहाँ छ। अनि त्यहाँ चाहिँ एउटा पिङ्क टेडी रहेछ, टेडी जस्तो के हो बबाल। सञ्चितालाई मनपर्छ यस्तो यस्तो गुडियाहरू। यहाँ दामी रहेछ त भाइ एउटा। यहाँ हेर न, के यो भाइ, यो पेङ्गुइन
पोलार बियर।
ए पोलर बियर। अन्त है दामी सही हो।
बस्ने पनि छ है यहाँ चाहिँ।
आम्बो
सपोज यिनीहरूले अँगालो हालेर म यिनीहरूको भित्र बसिरहेको जस्तो फिल भइरहेको।
है, उ यहाँ पर पनि रहेछ त, यहाँ हेर न।
सानो सानो भयो त बच्चाहरूको लागि होला।
यो पार्कभित्र छिर्न पाए चाहिँ बबाल हुन्थ्यो है। सही हो। क्रिसमसको लागि चाहिँ दामी सजायो क्या यो चाहिँ। यहाँ उयो पनि रहेछ त, सान्टा क्लस। यहाँ त्यहाँ छ एउटा, त्यहाँ अझै यो मेन्टेनेन्समै छ क्या। अझै यो मेन्टेनेन्समै छ क्या। झन् बनाएपछि त्यो अबि के होला। अनि बनाउँदा बनाउँदै यस्तो छ, भाइले पनि फुटा हान्दैछ।
भाइले मेरो फोटो हान्दैछ। ल सही हो, सही हो। भाइ?
तपाईँसँग बसेर मैले फोटो खिच्छु।
ए, भाइ के अरे यहाँ मेन्टेनेन्स हुँदै यस्तो बवाल छ, झन् बनाएपछि कस्तो होला?
पर्सि क्रिसमसको बेला झन् बबाल हुन्छ। क्रिसमसमा चाहिँ सबजना आउनुपर्छ घुम्न, हामी पनि आउँछ अनि रमाइलो गर्नुपर्छ।
होइन, सबैजना आउनुपर्छ, साथी साथी आउनुपर्छ,
अनि यिनीहरू स्टलहरूबाट चाहिँ किनेर हामीले चेयरहरूमा बसेर खानु मिल्छ। अनि यिनै टेबलहरू राखेको छ, झन् रमाइलो हुन्छ।
खान्छ झन् रमाइलो हुन्छ।
नेपालीहरू टन्नै छ नि त फुकुओकामा, अनि सबजना आउँछ, रमाइलो हुन्छ।
झन् रमाइलो हुन्छ होइन? यो के हो फेरि भाइ, के हो?
सेनापतिहरू
हो, मैले चिनिनँ त्यो चाहिँ।
त्यो क्या हेल्परहरू हुन्छ त त्यो, तिनीहरू
यताबाट लाग्दिउँ है।
चार त छैन होला, अघि आएकै बाटो गइदियो।
हो, यहाँबाट जाऊँ न, यहाँबाट भाइ। अब अर्को साइड पनि पार्क छ, अब हामी त्यहीँ जान्छौँ।
अर्को साइडमा नि बवाल हुन्छ है, त्यहाँ चाहिँ अब
अहिले यो पछि आउँछौँ होइन, दामी बनाएपछि आउँछौँ।
गाडी हेर्नु नि, गाडी
अहिलेको लागि चाहिँ अब अर्को पार्क गएर डटपट लाग्दिउँ न। यहाँ पनि गाडी रहेछ त्यो एउटा।
यो चाहिँ मोडर्न सान्टाको गाडी हो।
हो?
यो चाहिँ मोडर्न सान्टाको लागि। अब पहिलाको त अब डियरमा उडेर आउँथ्यो, अहिले चाहिँ यस्तो गाडीमा
ए यो नि सेना हो, यहाँबाट लाग्दिउँ भाइ तलबाट।
तरेर यहाँ तरेर आउँछु म यसमा।
कहाँ? हाँ? त्यो गरेर आउँछु ल जाऊ। त्यहाँ उयो गाडी पनि दामी रहेछ त। यहाँ अझै आर्टहरू बनाइरहेछ, खतरा आर्ट हान्दो रहेछ त। हामी चाहिँ त्यो पार्कबाट निक्लिसक्यौँ, तर त्यो पार्क सक्ने बित्तिकै एउटा पुल छ, पुल कट्ने बित्तिकै अर्को पार्क आउँछ क्या फेरि त्यहाँ।
यहाँनिर नि क्रिसमसको इभेन्ट हुन्छ, दामी बवाल हुन्छ।
है
यहाँबाट हेर्नु नि ल, यहीँबाट देख्छ यस्तो बवाल।
त्यही त, जता त्यतै झिलिमिली क्या है।
2 मिनट त्यहाँनिर अब बोर्ड सोर्ड लाग्यो, अब रमाइलो लागेन भने चाहिँ यता आयो भने ठिक्क हुन्छ।
त्यहाँ त रमाइलो त किन नलाग्ने भाइ, आमा देखेनौ कस्तो बनाएको छ, बवाल बनाएको छ।
यहाँ नि दामी छ नि त, यहाँ त्यो
यहाँ सही रहेछ त।
वाइट बम यहाँ बस्नु मिल्दो रहेछ। यहाँ सान्टा क्लज हेर्नु न कतिवटा
बिचरा फुच्चीले फोटो खिचिरहेछ। यहाँ पो मान्छे रहेछ त भाइ, हल्का हल्का।
लो, त्यहाँ सान्टा क्लज हेर्नु कति धेरै।
आमा, यहाँ धेरै, यहाँ चाहिँ धेरै रहेछ नै।
यहाँ चाहिँ क्रिसमसको बवाल हुन्छ।
यो चाहिँ अलिक सानो छ त्योभन्दा। ल भाइ सरी
सरी सरी सरी गिटार सितार चस्मा सस्मा त
है, अर्को साइड लाग्दिउँ न।
यतापट्टि पनि छ।
हाँ? यहाँबाट जाऊँ न। यसलाई चाहिँ फुकुओका पार्क भन्छ। यहाँ चाहिँ फुकुओका ल्याएको छ क्या, अनि मान्छेहरू यहाँ फोटो खिच्न आउँछ फुकुओका ल्याएको ठाउँबाट। पहिला भाइ फर्स्ट टाइम के अरे जापान आउँदाखेरि हामी यहीँ आएको थियौँ, याद छ तिमी?
फर्स्टमा
सुरुमा जापान आउँदाखेरि कति 11को महिनामा आएको होइन तिमी?
यही बेलातिर आएको,
यही बेलाको। अनि डुल्न यहाँ आएको थियौँ है हामी। त्यति बेला चाहिँ कति जिउनी गाछीमा आएको थियौँ, डिसेम्बरतिर आएको थियौँ।
अलिक
सबै बनिसकेको थियो, यहाँ कन्सर्टहरू पनि भइरहेको छ होइन।
अहिले चाहिँ तयारी मात्रै छ। यिनीहरूको बजेट धेरै भयो क्या, दामी छ त। पहिलाको जस्तो थिएन त,
होइन यस्तो टुरिस्टहरू धेरै आउँछ नि त, कोरियनहरू धेरै आउँछ।
पहिला वर्ष धेरै पैसा छाप्यो जस्तो।
अनि फेरि झन् अहिले चाहिँ अलिक वाइल्ड नै गऱ्यो क्या पहिले नैको भन्दा। यो चाहिँ मेन नागासाकीको पुल होइन
दामी हो।
है, सही बनाएछ त यार।
यहाँबाट ऊ त्यहाँसम्म को कोलाई लेखेको बिल्डिङ बनाइदिँदैन।
ल यारमा यहाँबाट फेरि भ्यू त बब्बाल देख्छ नि, शान्त पिस टाइपको आयो भाइ। हिजो हामी चाहिँ हाकाता साइडतिर गएको थियौँ, त्यहाँनिर मान्छे त त्यहाँभन्दा यहाँ चाहिँ झिलिमिली रहेछ है भाइ।
दामी, त्यहाँभन्दा नि दामी झिलिमिली।
अब हामी एकछिन यस्तो यहाँ रमाइलो गर्छौँ, एकछिन फोटोसोटो हानेर कता हुन्छ अनि जान्छौँ। यहाँ चाहिँ एउटा म्याजिक देखाइरहेको छ स्ट्याचु टाइपको, अहिले खतरा म्याजिक देखाइरहेको थियो यार। बसिरहेको छ। डोरेमन गीत होइन भाइ? हाँ भाइ, डोरेमन गीत हानिदिइरहेछ भाइ, बच्चाको याद आयो क्या। हैट, बच्चाको याद आयो भाइ यार। जाउँ भाइ। मलाई यो पो दामी लाग्यो, अघिल्लो म्याजिक खतरा देखाइरहेको थियो क्या भाइ, एक्लै उभिरहेछ भाइ। त्यहाँ कुम्बिनीबाट के खाने हो, लग्ने हो खानेकुराहरू, जुसहरू? हाँ यहाँ लसुन छ क्या, यसो गरौँ न, यो लसुनबाट के के किनौँ अनि टक्क त्यहाँ लगेर खानुपर्छ हो नि त त्यो अघिकै पार्कमा।
ए लसुन
अब हामी चाहिँ के के किन्छौँ, के साह्रो भिड यहाँ फोटो खिच्नलाई आमामा, यस्तो भिड छ नि आमामा। यहाँ माथिबाट पनि खतरा देख्दो रहेछ त। यहाँ माथि बस्ने ठाउँ पनि रहेछ क्या। जाउँ भाइ जाउँ, हामीले अघि किनेको सेलाउन आँटिसक्यो होला। यहाँ खाजा किनेको हामीले होइन, खाजा किनेर त्यहाँ अघिकै पार्कमा खाँदै बस्यौँ भनेको, हिँड्नै झ्याउ लागेर। आऊ भाइ आऊ। त्यहाँ गीत गाइरहेको छ एउटा उयोले, त्यहाँ सिङ्गरले दामी गाउँदो रहेछ। ल भाइ ल भाइ, लाग्दिउँ लाग्दिउँ, अहिले रातो हुन्छ ले के भन्नु।
हामी चाहिँ अघिकै सुरुकै पार्कमा आयौँ। त्यहाँ चाहिँ अलिक शान्त छ क्या, बस्ने ठाउँ पनि ठुलो छ नि त। अनि त्यहीँ बस्दै खाजा खाँदै एकछिन बस्ने भनेको। यो पार्कको अरूभन्दा नि यहाँ कार पो दामी लाग्यो मलाई। टक्क कार छिर्ने अनि फोटोसोटो पनि खिच्न पाउने रहेछ क्या, टक्क फोटो खिच्ने सही छ। अब चाहिँ हामी यहीँ बसेर खान्छौँ होला। हैट, माइन्ड फ्रेस भयो अरे यो झिलिमिलीहरू हेर्दा त अबि रमाइलो भइरहेछ जे होस्। अझै साथीहरू सन्जिता भएको भए झन् रमाइलो हुन्थ्यो होइन। उसको काम थियो बिचरा, अनि आएन भाइ र म चाहिँ आयौँ। कता उतै जाने हो भाइ? बसेर खाऊँ न। ओके, यहाँ यस्तो सानो रहेछ होइन, यहाँ बसेर खाने हो?
यहाँ बस्नु।
अँ। अबि यहाँ हो नि त बसेर खाने ठाउँ त है। यहाँ सही हुन्छ भाइ,
दामी दामी दामी। तपाईँ चाहिँ उता बस, ठ्याक्कै ब्याकग्राउन्डमा दामी आउँछ।
दामी हुन्छ यहाँ। ल अँ सही हो। हामीले जुस सुस चिकन सिकन ल्याएछौँ, अब टक्कै खाँदै एकछिन इन्जोय गर्ने होइन भाइ?
गल्ती होइन, इयरफोन लाउनु बन्द छ।
किन भाइ, चिसो हुन्छ?
राति निन्द्रा लाग्दैन
ए लाग्छ भाइ लाग्छ।
झन् 2 बजीतिर सुतेको, बिहान 2 बजेर
हो। अब यो इन्जोय भ्यू हेर्दै इन्जोय गर्दै खाँदै हो हामी। हामी चाहिँ खाजा खायौँ होइन, अब चाहिँ घर लाग्दिनु लागेको, गुमी सुमी फालेर फाल्ने ठाउँ रहेछ। अब घर लाने त लाने भाइ फोहोर
घर लाग्दैन। बन्द छ कि क्या हो त?
होइन, बन्द हुन्न। यो चाहिँ के रहेछ यार भाइ?
यो यति हो।
यहाँबाट हिँड, यहाँबाट यस्तो जाऊँ न, रमाइलो होइन भाइ?
झिलिमिली।
झिलिमिली त्यही त हो नि।
नेपालमा तिहार लागेको जस्तै है यो चाहिँ।
यहाँ चाहिँ तेन्जिङ के हो यो? जियो पार्किङ रहेछ नि त, तेन्जिङको तेन्जिङ पार्क के हो नि त।
ए, यो त रेस्टुरेन्ट पो रहेछ त एकदम।
यहाँबाट हो नि त भाइ, अनि रोड आउँछ नि त।
त्यहाँबाट सिधा गयो
हो र? ल ल ल
म त्यहाँबाट भित्र जाने भयो।
हो। अब चाहिँ हामी घरतिर लाग्दिनु लागेको,
चरीमा चरीमा
चरीमा जाने हो, साइकल निकालेर सुई सुई।
आज इलेक्ट्रिक चरीमा सर
मेरो रुम जानुपर्छ नि भाइ सुरुमा, अनि त्यहाँ बल्ल त्यहाँ जानुपर्छ, अनि तिम्रोमा जानुपर्छ बल्ल।
होइन नि बाबा।
सुई। यो बाटो चाहिँ फर्स्ट टाइम हिँडेको है भाइ म।
होइन
अह हिँडेको थिइनँ। के रहेछ बिल्डिङ? आम्बो,
खाली छ भने बाहिर एउटा ठुलो बिल्डिङ छ।
अन्त के को बिल्डिङ हो थाहा छैन होइन।
सुन्नु नि, यति पनि छ।
ए के अरे अन्डरग्राउन्ड, यहाँबाट अन्डरग्राउन्ड आउनु मिल्छ। ए के को यहाँ तल, त्यहाँ तल छ, तर हामी जान्नौँ त्यता। यहाँ नि तल, तर हुन त नजिक हो यहाँबाट मेरो रुम चाहिँ, तर भाइले साइकलमा जाऊँ भन्दैथियो दाइ। ए अँ, तर चरी त उहाँ पर छ क्या, एउटा यो बिल्डिङ छ, बिल्डिङको उतापट्टि चरी छ क्या, अघि हामीले देखेको थियौँ साइकलहरू टक्क राखेको। भाइ चेरी त उहीँ पर होइन?
यही बिल्डिङमा हो।
अँ यही बिल्डिङको पर त अनि नत्र तर यहाँबाट मेरो रुम त नजिकै हो नि भाइ फेरि। हाँ, तर धेरै पैसा उठ्दैन नि, त्यही थोरै उठ्छ। सिम्पलको लियो भने त लगभग 80 रुपियाँ नै उठ्दैन। एउटा चाहिँ इलेक्ट्रिक हुन्छ, एउटा चाहिँ नर्मल हुन्छ। इलेक्ट्रिकको चाहिँ अलिक महँगो पर्छ अनि त्यो सिम्पलको चाहिँ सस्तो पर्छ।
त्यो रोकेर होल्ड गर्नु मिल्छ त टेम्पोररी पार्किङ।
हो। अब यहाँ ल हरियो भयो भाइ ल। यति छ होइन अब। तर यहाँबाट खासै टाढा चाहिँ होइन है मेरो रुम चाहिँ भाइ, फेरि हिँडेर गयो भने 5 मिनट।
त्यो भयो नयाँ नयाँ ट्राई गर्नु भयो।
नयाँ ट्राई अरे।
Every time try something new.
तर यो रेस्टुरेन्ट पनि बबाल है, पानीको यता साइडमा बिचमा,
दुइटा खोला के, दुइटा खोला।
अन्त खोलाको बिचमा क्या रहेछ रहेछ। ल मेरो साइकल के अरे उयो एप खोल्नुपर्छ। यहाँ छ टन्न। ल भाइ झिक्दै गर झिक्दै गर एप। यस्तो हुन्छ। अब यहाँ बारकोड स्क्यान गर्ने हो क्या। तिमी इलेक्ट्रिकवाला गर्छ होइन भाइ? इलेक्ट्रिकको चाहिँ यस्तो हुन्छ। गर भयो।
This bike is under maintenance and cannot be unlocked.
ला भाइको अब उयो के अरे के भन्छ त्यो सपना थियो इलेक्ट्रिक चढ्नेमा भयो।
This bike is under maintenance and cannot be unlocked.
खै देखाउ त। ल्या अब एउटा छ, अब दुईजनामा को चढ्ने? हिँड्दै जाऊँ, त्योभन्दा भर त हिँड्दै।
Electric चढ्ने, इलेक्ट्रिक चढ्ने सपना नै सपना हो नि।
हाँ भाइ अनि कहाँ
ए गोमी छ, आफ्नै साइकल सम्झेर बिर्सेछ। म बोल्छु।
के छैन। अब चाहिँ हामी घर जान्छौँ टक्क होइन। हामी चाहिँ घर फर्क्यौँ होइन, त्यहाँ रमाइलो गऱ्यौँ, इन्जोय गऱ्यौँ। लास्टसम्म भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you next vlog.
ること前方なんてもうわからなくて、素直の意味すらもよくわからなくて、あなたから出る言葉ただ信じてみる。信じた先はこうか不幸か。